दर्शकबिन नमस्कार, म कवीर पन्त, यहाँहरू आरसीएम टेलिभिजन हेरिराख्नु भएको छ। हामी श्रावण महिनाको अन्त्य अन्त्यतिर आएका छौँ। पर्सि मात्रै श्रावण महिनाको अन्तिम सोमबार रहेको छ। सोमबारमा विभिन्न पूजाआजा गरेर व्रत बसेर मनाउने चलन चलिआएको छ र पर्सि हाम्रो अन्तिम सोमबार पनि रहेको छ र धनगढीमा रहेको शिवमन्दिर, शिवनगरमा रहेको शिवमन्दिरमा विश्व हिन्दू महासङ्घले विशेष कार्यक्रमहरू गर्न गइरहेको छ। भोलिदेखि स्टार्ट भएर पर्सिसम्म विभिन्न भजन कार्यक्रम, प्रवचन कार्यक्रमहरू हुन गइराखेको छन् र यहाँ विश्व हिन्दु महासंघ सुदूरपश्चिम प्रदेश र मन्दिर व्यवस्थापन समितिको संयुक्त आयोजनामा उक्त कार्यक्रम हुन गइराखेको छ र कार्यक्रमहरू के के भइराखेका छन् त्यस विषयमा हामी विश्व हिन्दु महासंघ सुदूरपश्चिम प्रदेशका अध्यक्षज्यूसँग कुराकानी गर्नेछौँ। कार्यक्रमहरू के कस्तो भइराखेका छन् त्यसबारेमा उहाँले भन्नुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद छ बाबु, यहाँलाई धन्यवाद छ। अब हाम्रा यो कार्यक्रमको बारेमा मेरो नाम राजप्रसाद जोशी हो, घर डोटी मुढवारा हो, शिखर नगरपालिका वार्ड नम्बर 4 र म विश्व हिन्दू महासङ्घको केन्द्रीय उपाध्यक्ष हो र प्रदेशको अध्यक्ष हो। हाम्रो विधानमै त्यस्तै छ, केन्द्रीयको उपाध्यक्ष हो। हाम्रो 7वटै प्रदेशबाट हुने क्रममा यो सुदूरपश्चिम प्रदेशको तर्फबाट म उपाध्यक्ष हो र यो प्रदेशको अध्यक्ष हो।
यहाँको समितिले भोलि र पर्सि यहाँ शिवमन्दिरमा विविध कार्यक्रमहरू, सांस्कृतिक भजन कार्यक्रम, प्रवचनहरू जुन गर्न गइराखेको छ, के कस्तो छ, कुन समयमा कुन कार्यक्रम हुन गइराखेको छ, यसको बारेमा जानकारी गराइदिनु होला।
हजुर, हवस् हुन्छ, धन्यवाद छ। र हाम्रो यो विश्व हिन्दू महासङ्घले अहिले एउटा धार्मिक जागरण ल्याउने प्रयासमा हामी विभिन्न मन्दिरमा, विभिन्न देवालयमा रामचरित मानस पाठ अखण्ड रूपमा गरिराखेका छौँ। अस्ति मात्रै हामीले यो राम जानकी मन्दिरमा हामीले यो रामायणलाई नवाह पारायणको किसिमबाट पाठ गऱ्यौँ। अनि हाम्रो शिवपाञ्चायन मन्दिर हाम्रो 13 नम्बर वडामा पनि हामीले गऱ्यौँ। अस्ति चाहिँ गोदावरी नगरपालिकामा पनि गऱ्यौँ। यसरी हामीले गर्ने क्रममा आज हामी यो पाँचौँ पटकको चाहिँ यो कार्यक्रम गर्दैछौँ। यो साउनको महिनाको अन्तिम सोमबारलाई मध्यनजर गरेर हामीले यो रामचरित मानस अखण्ड पाठ, रुद्री पाठ, श्रीमद् भगवद् गीता पाठ, प्रवचन, भजन, कीर्तन गर्ने कार्यक्रमका लागि हामी यो मन्दिर व्यवस्थापन समितिसँग समन्वय गरेर मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू आदरणीय जयबहादुर कार्कीज्यू र हामी विश्व हिन्दू महासङ्घको संयुक्त प्रयासबाट हामी तयारी गर्दैछौँ। र हाम्रो उद्देश्य यो नगरभित्रका सम्पूर्ण मान्छेहरू, बाहिरको मान्छेहरू पनि आएर हाम्रो यो कार्यक्रममा सहभागी भइदिउन् र धार्मिक चाहिँ के अरे प्रवचनहरू सुनिदिउन्। आदर्श पुरुष रामको जीवनगाथा, पितृभक्ति, भ्रातृप्रेम, जानकी सीताको पतिव्रता धर्म र त्यस्तै वीरता, शूरता र राज्य सञ्चालनका कुराहरूको ज्ञानको सबै कुराहरू यहाँ आएर सुनिदिउन्, गरिदिउन् र हाम्रो प्रसादहरू सबैले ग्रहण गरिदिउन् भन्ने उद्देश्यका साथ हामी यो कार्यक्रम गरिराखेका छौँ। कार्यक्रम अत्यन्तै रोचक हुनेछ। हामीले वाद्यवादनका सामग्रीहरू पनि ल्याएका छौँ। भजन कीर्तनमा अनेक हाम्रो चाहिँ यहाँका स्थानीय कलाकारहरूलाई पनि हामीले बोलाएका छौँ र प्रवचनकर्ताहरू पनि हुनुहुन्छ र श्रीमद् भगवद् गीताको पाठ र प्रवचन गर्नका लागि हामीले हाम्रो यहाँ पहिले पुरानो मान्छे एकजना हाम्रो शास्त्री पास गरेका व्यक्तिलाई बोलाएका छौँ, आह्वान गरेका छौँ। अनि रामायण पाठका लागि पनि त्यस्तै प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ। हामी सबै यो शिक्षण पेसाबाट निवृत्त भएका गुरुहरू हामीले आमन्त्रण गरेका छौँ। कार्यक्रम अति रोचक र चाहिँ भव्य होला भन्ने हामीले आशा राखेका छौँ, हुने नै छ। र जहाँसम्म हाम्रो यो यस क्षेत्रमा यो कार्यक्रम भइरहेको छ, यो रुद्री पाठ हाम्रो चाहिँ भोलि सप्तमी तिथि पारेर हामीले जुडाएका छौँ। पस्ते सोमबार भए पनि रुद्री पाठ चाहिँ के अरे यो हाम्रो तिथि अनुसार जुडेन, अष्टमी पर्यो, त्यसैले भोलिबाटै आरम्भ गरेर हामी रुद्री पाठ पनि गर्नेछौँ। श्रावणको अन्तिम सोमबार हाम्रो चाहिँ के अरे यसको हाम्रो प्रमुख मध्यनजर हो र चाहिँ हामीले यो कार्यक्रम अति चाहिँ के अरे मनमोहक किसिमबाट गर्नेछौँ भन्ने तयारी गरिराखेका छौँ बाबु।
एकदमै राम्रो तयारी भइराखेको छ। यहाँ स्टेजहरू लागिराखेका छन्, विभिन्न रमाइलो हुने किसिमको माहौल हामीले पनि देखेका छौँ। जुन यहाँ व्यवस्थापन समिति र विश्व हिन्दू महासङ्घको संयुक्त आयोजनामा जुन कार्यक्रम हुन गइराखेको छ, यसमा अन्दाजी कतिको लगानी यहाँले गर्नुभएको छ भक्तजनहरूको यो भक्तिको लागि भन्नु मिल्छ?
हजुर, अब अहिले हामी लगानी ठ्याक्कै यति भन्न सकिरहेका छैनौँ। बजारमा पनि प्रचार प्रसारका लागि हामीले माइकिङ गर्न अटोहरू पठाएका छौँ, माइकिङ भइरहेको छ। अनि वाद्यवादनका सामग्रीहरू पनि बोलाइरहेका छौँ, अनि कलाकारहरू पनि तयार छन्। अनि चाहिँ यो हाम्रो साउन्ड सिस्टम पनि चाहिँ हामीले मगाएका छौँ। थन्डिलको तयारी पनि भइरहेको छ। ब्राह्मणहरूको चाहिँ के अरे सबै वर्णी यताउति सम्पूर्ण कुराहरू पूर्ण चाहिँ के अरे व्यवस्थित किसिमले र एउटा वैदिक विधान अनुसार हाम्रो विश्व हिन्दू महासङ्घले वैदिक विधि अनुसार गर्ने कार्यक्रममा हामी तय गर्दैछौँ। खर्च त यति होला भन्ने अहिले हामीले एस्टिमेट गर्न सकिरहेका छैनौँ। जहाँसम्म हाम्रो चाहिँ यो कार्यक्रममा अत्यन्तै मान्छेको सहभागिता होस् भन्ने हाम्रो उद्देश्य हो। र जहाँसम्म मैले बोलेका मेरा स्वरहरू, मेरा वचनहरू सुन्नुभएका सम्पूर्ण आदरणीय भक्तजनहरू सबै उपस्थित भइदिनु हुनेछ भन्ने कुरा हामीले निवेदन गरेका छौँ। र सँगसँगै हाम्रो के पनि भन्दा हामीले यस क्षेत्रमा सुदूरपश्चिम प्रदेशमा 9वटै जिल्लामा 9वटा ठुल्ठुला महायज्ञ गर्ने, अतिरुद्री महायज्ञ गर्ने हाम्रो चेष्टा हो। जस्तो एउटा अतिरुद्री यज्ञ गर्नका लागि 1331 जना बटुकहरूको आवश्यकता पर्दछ, 1331। र चाहिँ तेस्रो महायज्ञ चाहिँ के अरे गर्न लाग्दा अब मुलुकभरिकै सबै सन्त महन्तहरूलाई बोलाउने अनि 9वटै प्रदेशका सबै देवालयका सबै मन्दिर क्षेत्र सुधार समितिका पदाधिकारीहरू, मन्दिरको काम गर्ने कार्यभारीहरू सबैलाई आमन्त्रण गर्ने हाम्रो चिन्तन हो। र चाहिँ अब अहिले त्यस्तो गर्न लाग्दा अब ठुलो धनराशि खर्च हुने र त्यसको खर्चका लागि हामीले यस्तै किसिमबाट विभिन्न देवालयमा रामायण पाठ गरेर सबै ठाउँमा हाम्रो अतिरुद्री महायज्ञको ठेलीको बारेमा बोध गराएर दान दातव्य गर्ने मान्छेहरूलाई खोजेर त्यो यज्ञको तयारी गर्ने पनि हाम्रो लक्ष्य हो। र सँगसँगै त्यो प्रचार पनि गर्छौँ। सबै देवालयमा हामी यो रामचरित मानस, रुद्री पाठ, श्रीमद् भगवद् गीता पाठ प्रवचन गरेर हाम्रा सबै चाहिँ के अरे युवा पिँढीहरूलाई पनि हामीले आकर्षण गर्ने, हाम्रा बुढापाकाहरूलाई पनि हामीले यो भनौँ न धर्मप्रति आकर्षित गर्ने यो चेष्टा लिएका छौँ। जहाँसम्म सम्भव छ भगवानको आशीर्वाद हामी सबैमा रहिरहोस्, यो मुलुकभरि सुख शान्ति सबैमा चाहिँ के अरे छाओस्, प्रभुको कृपा दृष्टि रहिरहोस् भन्ने चाहिँ हेतुले हामीले यो काम गर्दैछौँ बाबु।
ठिक छ, यहाँको विश्व हिन्दू महासङ्घ सुदूरपश्चिम प्रदेश समितिलाई पनि धेरै धेरै धन्यवाद यस्तो कार्यक्रम, धार्मिक कार्यक्रम जुन गरिराख्नु भएको छ र भिडियो हेरिराख्नु भएको दर्शकबिनहरू पनि नजिक हुनुहुन्छ भने पक्कै पनि आएर भजन कीर्तनको, प्रवचनको लगायतका धार्मिक कार्यक्रमहरूको मनोरञ्जन लिनुहोला। भोलिदेखि पर्सिसम्म कार्यक्रमहरू भइराखेको छ। कुन समयमा कुन कार्यक्रम भइराखेको छ त्यसबारेमा अलिकति छोटो जानकारी दिनु।
हाम्रो भोलि सोमबार के अरे यो आइतबार र सप्तमी तिथि परेको हुनाले रवि सप्तमी भनेर भन्छौँ। ठुलो मुहुर्त छ, सधैँभरि यस्तो साउनको महिना पर्दैन। आइतबार र चाहिँ सप्तमी के अरे श्रावण शुक्ल सप्तमी तिथि समेत परेको हुनाले रवि सप्तमी हो। त्यसैले रवि सप्तमी हामी चाहिँ त्यसको पहिले पाठ गर्छौँ, जसका लागि हाम्रो यो पण्डित गौरीलाल जोशीजीलाई हामीले जिम्मा दिएका छौँ। त्यसपछि हाम्रो चाहिँ रुद्री पाठका लागि पण्डित जगन्नाथ दाहालजीलाई हामीले आमन्त्रण गरेका छौँ। अरू अरू पनि पण्डित छन्। मुख्य पण्डितमा के अरे उहाँलाई के अरे त्यसलाई उहाँलाई जिम्मा दिएका छौँ। पण्डितहरू पनि हुन्छन्, उहाँलाई जिम्मा दिएका छौँ। त्यसपछि रामचरित मानस पाठका लागि अहिलेसम्म हामीले 6 जना मान्छे के अरे पण्डितज्यूहरूलाई आमन्त्रण गरेका छौँ। सम्भव छ सबै के अरे पाल्नुहुन्छ, सबैसँग कुरा भइरहेको छ, सबै आउनुहुन्छ र कार्यक्रम अत्यन्त रोचक बन्ने हामीले बनाउने चेष्टा लिएका छौँ। र जहाँसम्म हाम्रा पण्डितज्यूहरूले विधिपूर्वक यो काम गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। अझै हामीले यो खबर व्यापारी वर्ग, हाम्रा उद्योग व्यवसायी, हाम्रा होटल व्यवसायी, हाम्रा यातायात व्यवसायी मित्रहरू, सञ्चारकर्मी मित्रहरू सबैलाई आमन्त्रण गरेका छौँ। र खासै फोकस गरेको हामीले यो शिक्षण संस्थाहरू, विद्यालयहरू, विद्यालयका शिक्षकहरू सबैले हाम्रो चाहिँ के अरे कार्यक्रममा सहभागी भइदिउन्, प्रसाद ग्रहण गरून् र चाहिँ भगवान्प्रति सबै चाहिँ के अरे यो वैदिक सनातन हिन्दू धर्मप्रति सबैको आकर्षण बढोस् भन्ने हाम्रो मुख्य चेष्टा रहिआएको छ।
ठिक छ, धेरै धेरै धन्यवाद छ। अन्तिममा जाँदा जाँदै भिडियो हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म आखिरमा अब हाम्रो यो के अरे भिडियो हेरेर सुनिराख्नुभएका सबै दर्शक बन्धुहरूलाई यो कार्यक्रममा आइदिनुहोस्।
कार्यक्रम अत्यन्तै प्रभावकारी बनाइदिनुहोस्। दर्शकहरूले आएर हाम्रो चाहिँ के अरे फुल के अरे भेटी चढाएर प्रसाद ग्रहण गर्नुभएर यो कार्यक्रमलाई अगाडि बढाइदिनुहोस् भन्ने हाम्रो प्रार्थना छ। सबैसँग आइदिनुहोस्, सबैले भगवानको चाहिँ के अरे प्रति सद्भाव राखिदिनुहोस्, भगवानको आशीर्वाद लिइदिनुहोस्। भगवान नभइकन केही हुँदैन, भगवान नै हो सबै हामीलाई गर्ने गराउने भनेको प्रभु नै हो। प्रभुप्रति सबैको ध्यान जाओस्, सबै आइदिनुहोस्, प्रसाद ग्रहण गरिदिनुहोस् र सबै यो भजन कीर्तन पाठ श्रवण र प्रवचन सुनेर चाहिँ के अरे लाभ उठाइदिनुहोस् भन्ने हाम्रो सबैमा प्रार्थना छ, कामना छ। आइदिनुहोस्, स्वागत छ।
ठिक छ, धेरै धेरै धन्यवाद छ यहाँलाई। कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छौँ। हस् त, धन्यवाद।
धन्यवाद छ। मेरा स्वरहरू सबैमा पुर्याएर यो निमन्त्रणा सबैमा पठाउने अवसर जुन चाहिँ के अरे बाबुहरूबाट मैले चाहिँ के अरे पाएँ, म पनि यो सञ्चारकर्मी तपाईँलाई साह्रै चाहिँ के अरे हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
धन्यवाद।